अब राजा आऊ राजा आऊ भन्छ, राजा छ नि कहीँ गएको छैन, यी निर्मल निवास र छ नि निर्मल निवासमै छ। अनि राप्रपाले छ नि राष्ट्रभक्ति देखाउनु खोज्छ, राष्ट्रभक्ति देखाउनु खोज्दा खोज्दै पछिमा सबैतिर छ नि लामपसार हुन्छ। त्यो भएर यथार्थ दुर्गा प्रसाईले हिजो भन्यो भने राजा आफै छ नि सहकार्य हुन्छन् क्या। यहाँ धेरै छोटे राजाहरू पालिए, छोटे राजाहरू पालिएपछि तपाईँको छ नि यो प्रदेश र छ नि सङ्घीयता छ नि खारिज गर्नुपर्छ होइन। सङ्घीयता र प्रदेश जबसम्म रहन्छ तबसम्म गरिब दिनदुखीले न्याय पाउँदैन। नेपाल गरिब छन् तर जनता धनिक छन्। यहाँ केही 54जना माडे भनेछ होइन, 10जना नेताहरू हिजो छ नि लामा लस्कर गरेर छ नि महामहिम र छ नि महाराजा जस्तो हिँड्दैन, जनताको कर उठाउने अनि महाराजा जस्तो छ नि डरले छ नि 20-25वटा गाडी छ नि लाइनका लाइन लगाएर हिँड्ने, कति डर रहेछ भने त थाहा रहेछ नि त जनताले के गर्छ भनेर। यी झापामै छ नि देखेछ नि त, कार्यक्रम स्थलबाट छ नि गएर छ नि के नै हो अब केही जनताप्रति देला भनेर छ नि आशा बोकेर जाँदाखेरि निराशा भएर छ नि स्टेजबाट खाली स्टेज खाली भयो नि त भन्ने छ नि। गर्छ नि बालेन र हर्कको त कुरै नगर्नुहोस्, यति यी युवाहरूले छ नि दिए नि हिजो छ नि किडनीको उपचार गर्नु जानुपर्छ, यो घोडा उपचार गर्नु जानुपर्छ, टाउको दुखेछ छ नि एपोलो हस्पिटल दिल्ली जानुपर्छ भनेर छ नि त्यो त भनेको छैन नि। तपाईँको छ नि हेर्दाखेरि छ नि धरानमा छ नि अहिले ढुङ्गा बोकेको चित्रहरू छ, अकबरे खुर्सानी रोपेको। अब बालेन र हर्कजीले जुन गरेका काममा छ नि जहिले पनि सल्युट गर्न चाहन्छु। पत्रकार सम्मेलनमा सल्युटका साथ छ नि हामी जे पनि गर्न तयार छौँ, तर माग अभियान रोकिँदैन। महाअभियान बोक्दै छ नि गरिब दिनदुखी निमुखा जनतालाई छ नि न्याय दिने छ नि हामी आशा र विश्वासका साथ हामीले काम गरेर देखाएका छौँ। त्यो भएर छ नि पत्रकारज्यूले छ नि दुई शब्द अभियान र छ नि संयोजकप्रति र देशप्रतिको जुन आवाजको छ नि उजागर गर्नुभयो,
नमस्कार, अहिले हामीसँग वृत्ता मोडमा हेर्नुहोस् त हामीसँग को हुनुहुन्छ, पूर्व छानेज्यू हुनुहुन्छ। नमस्कार पूर्व छानेज्यू, स्वागत छ तपाईँहरूलाई हाम्रो यो एपिसोडमा।
धन्यवाद पत्रकारज्यूलाई। महाअभियानको तर्फबाट पत्रकारज्यूहरूलाई पनि धन्यवाद छ।
अहिले अब तपाईँ राजा ल्याउने भन्ने अभियानमा हुनुहुन्छ, तर हिजो दुर्गा प्रसाईले त राजा पनि चाहिँदैन राप्रपा पनि चाहिँदैन भने, के छ तपाईँको यसमा विचार?
होइन, राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले के माग बोकेछ र छ नि आम जनतालाई छ नि के दिएछ भन्ने पत्रकारज्यूहरूले यो छ नि निगाल्नु पर्यो होइन। यहाँ 45 लाख 46 लाख गरिबीपन छ नि अहिले छ नि लास र छ नि डोरी र बिख बोकेर हिँडिएको छ। यही झापा जिल्लामा छ नि कचन कबलमा 3 बहिनी छ नि रुखमा झुन्डे, मानव जीवन के रुखमा झुन्डिनु हो, मानव जीवन के छ नि मृत्युवरण गर्नु हो। त्यो भएर छ नि अभियानले यो मागहरू लिएर गइरहँदाखेरि अहिले हाम्रो संयोजकले जुन वास्तविकता र यथार्थ छ नि जुन हिजो मलाई प्रेस मिटमा छ नि दुर्गा प्रसाईले सही बोले जस्तो लाग्छ। किनभने अब राजा आऊ राजा आऊ भन्छ, राजा छ नि कहीँ गएको छैन, यी निर्मल निवास र छ नि निर्मल निवासमै छ। अनि राप्रपाले छ नि राष्ट्रभक्ति देखाउनु खोज्छ, राष्ट्रभक्ति देखाउनु खोज्दा खोज्दै पछिमा सबैतिर छ नि लामपसार हुन्छ। त्यो भएर यथार्थ दुर्गा प्रसाईले हिजो भन्यो होइन, म छ नि यसरी गइरहँदाखेरि हिजो 15 गतेको घटनामा हामी निर्दोष भइरहँदा पनि 5 महिना छ नि जेलमा बस्नुपर्ने र अन्य छ नि दुर्गा प्रसाईज्यूलाई सहकार्य गर्ने सहमित्र र अभियन्ताज्यूहरूलाई चाहिँ लगेर चाहिँ 78 दिन राख्नुपर्ने भनेर त राम्रै प्रेसमिट गरेको छ। किनभने जनताको लागि छ नि स्वस्तिक चिन्ह लिनेहरूले छ नि जब नबोलेपछि स्वस्तिक चिन्ह लिएर गइसकेपछि नि लुट र छ नि तपाईँको भ्रष्टाचार र कालोबजारी मात्रै भएर बसेपछि छ नि यी आवाजमा छ नि दुर्गा प्रसाईले आवाज बनेर उठेका हुन्, सानो पूर्वछाने छ नि मोतरीदेखि छ नि आवाज उठाएका हुन् होइन। त्यो भएर अब राजा र छ नि राप्रपाको सवालमा हेर्दाखेरि हिजो 15 गते त सँगै थिए नि, सँगै गएका थिए नि, सँगै गइरहँदाखेरि छ नि त्यहाँ चाहिँ तपाईँको छ नि
15 गते पनि राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ साथ दिनु भएन भन्ने दुर्गा प्रसाईको आशय रह्यो, यसमा के छ तपाईँको?
आश्रय भन्दा पनि जब राष्ट्रभक्ति र राष्ट्रप्रति छ नि वफादार हुने हो भने सबै एकजुट भएर जानुपर्ने ठाउँमा छ नि अलिकति विवेकता होइन, व्यक्तिको नामको उच्चारणले छ नि अहमता होइन, व्यक्तिको नामले छ नि सेलिब्रेटी र फेरि दुर्गा प्रसाईज्यूको जुन मागप्रति साथ दिएर आउँछु भनेर छ नि तपाईँको छ नि छेउमा बसेर सेलिब्रेटी हुने, दुर्गा प्रसाईज्यूको छ नि अर्थ छ नि सीमित ठाउँमा छ नि सदुपयोग नगरिदिने, अर्थ छ नि लम पारेर छ नि च्याप्लोसो मात्रै घसेर बस्ने, यो प्रविधिले पनि चाहिँ अलिकति महाअभियानलाई असर परेको छ। अब
भनेपछि अब के राप्रपा र राजेन्द्र लिङ्गदेन अलग अलग भएका हुन् त?
होइन, राप्रपामा राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुहुन्छ होइन, राजेन्द्र लिङ्गदेन जुन अध्यक्षज्यू हुनुहुन्छ उहाँले राष्ट्रभक्तिको छ नि राष्ट्र वफादार भएर छ नि राष्ट्रियता बोकेर गइयो भने राजा आफै छ नि सहकार्य हुन्छन् क्या। यहाँ धेरै छोटे राजाहरू पालिए, छोटे राजाहरू पालिएपछि तपाईँको छ नि यो प्रदेश र छ नि सङ्घीयता छ नि खारिज गर्नुपर्छ होइन। सङ्घीयता र प्रदेश जबसम्म रहन्छ तबसम्म गरिब दिनदुखीले न्याय पाउँदैन। नेपाल गरिब छन् तर जनता धनिक छन्। यहाँ केही 54जना माडे भनेछ होइन, 10जना नेताहरू हिजो छ नि हेटोडे छाप र याक छाप लाउनु नजान्ने र छ नि यही झापामा अहिले छ नि सरकारमा हुने यही झापामा छ नि छाती फुकाएर भनेछ तपाईँको हिजो छ नि भट्टी पसलमा छ नि एक गिलास रक्सी खाएर लरबरेर हिँड्ने, सरकारमा बसेपछि गरिबलाई हेरेन क्या। 20 लाख मिना गर न, लुटेका धुतेका, कम्बोडियामा राखेको पैसा स्विस ब्याङ्कमा राखेका होइन, जहाँ कि छ नि विदेशमा छ नि थुपारेर राखेका यी छ नि 20 लाख मिना गर, गरिब दिनदुखीलाई छ नि सुकुम्बासी नबनाऊ होइन। अनि यिनीहरूले छ नि हिजो मुद्दा बोके होइन, गणतन्त्र छ नि कम्युनिस्ट विचारधाराले छ नि हिजो बोके होइन, घाँस बाँस कपास स्वास्थ्य शिक्षा सहितको छ नि भूमिहीनलाई छ नि लाल पूर्जा दिने भूमि दिने भनेर चाहिँ यिनीहरूले बोले होइन, हामीले बोले हो। अहिले चाहिँ यिनीहरूले नगरेपछि हामीले बोल्ने बाध्य भए होइन। अनि यहाँ छ नि देश छ नि 216 देशका छ नि कुटनीति गराउँदाखेरि राल र सिँगान चुहाउने, निदाएर बस्ने, ससुराल गएकाहरू त्यो मिटिङमा गएर निदाउने, त्यस्ता त्यस्ता। त्यो भएर 30 वर्षदेखि 60 वर्षका नवयुवाहरू जानुपर्छ राज्यमा। 30 वर्षदेखि छ नि 60 वर्षका युवाहरूले छ नि देश चलाउनुपर्छ, अनि देश बन्छ। यहाँ छ नि तपाईँको छ नि विभिन्न छ नि वैस हुन्जेल छ नि भट्टी र छ नि दुनियाँ घुमेर अनि रोगै रोग बोकेर छ नि यिनीहरूलाई छ नि जनताको करले छ नि यिनीहरूलाई छ नि उपचार गर्नुपर्ने, यिनीहरूलाई छ नि स्वास्थ्यदेखि सबै छ नि सेवा दिनुपर्ने। अनि प्राकृतिक र छ नि सम्पदाको धनी, मैले बारम्बार भनेको छु, बुद्ध भूमिको देश हामीलाई प्यारो लाग्छ नेपाल भनेर भन्दैछ नि। यी चिजहरू जबसम्म बोकिँदैन, जबसम्म राष्ट्रभक्ति हुँदैन पत्रकारज्यू, तबसम्म छ नि यहाँ केही पाउँदैन। यहाँ लिङ्गदेनको नाम लिएर पनि केही पनि हुँदैन है, तपाईँको राजाको नाम लिएर पनि केही हुँदैन, दुर्गाको नाम लिएर पनि केही हुँदैन। बस माग राष्ट्रभक्ति कसले बोक्यो भन्ने महत्त्वपूर्ण कुरा। दुर्गा प्रसाईज्यू छ नि अहिले
तपाईँहरूको राप्रपा र दुर्गा प्रसाई दुईजनै राष्ट्रवादको नारा लिएर हिँडिरहेका थिए। दुईजना दुई ध्रुवतिर लाग्दै गर्दा तपाईँहरूको मिसन सक्सेस हुन्छ त? एकै ठाउँमा जोडिएर लागेको भए त सफल हुन्थ्यो होला।
होइन, होइन फरक छ, पाटो फरक छ पत्रकार, पाटो फरक छ।
अब
राप्रपाले चाहिँ राष्ट्रभक्तिको छ नि नाम बोकेर छ नि जनताको स्वस्तिक चिन्ह बोकेर छ नि सिंहदरबार छिर्ने छ नि दाउ होइन। दुर्गा प्रसाईज्यूको छ नि गरिब निमुखा र छ नि सर्वहारा वर्ग बचाउने छ नि माग मुद्दा। त्यो भएर बैङ्क वित्तीय लघुवित्तको ज्यादतीले छ नि जनतालाई आक्रान्त बनाइरहँदा, हिजो घर छोडेर दिदीबहिनीहरू छ नि जङ्गल बसिरहँदाखेरि, खोलाको डिलमा बसिरहँदाखेरि कहाँ गएको थिए राप्रपा? बोल्नु पर्थेन। अन्य पार्टी भनाउँदा कहाँ गर्थे? त्यो भएर छ नि पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा हाई हाई भनेर त्यत्तिकै पूर्वछाने भन्छ। नेपालको झन्डा बोकौँ। यही अहिले छ नि म छिमेकी देशमा म गाडी बनाउनु गएँ, तपाईँको यो नक्सलबडी भन्ने ठाउँमा सिलगढी छेउमा 15 अगस्तमा छ नि हेर्नु त प्रत्येकको छ नि प्रत्येक साइकलदेखि गाडीदेखि लिएर छ नि सबै साधनमा छ नि नेपाल भारतको झन्डा। त्यसरी छ नि हाम्रो यहाँ चाहिँ गर्न खोजेछ। मैले नै चाहिँ त मेरो जिल्लादेखि लिएर हिजो वीर गोर्खालीका छ नि वीर गोर्खाली अनलाइनका मनोज सापकोटासँग छ नि सहकार्य गरेर 7 फिटको झन्डा, 4 फिटको झन्डा, 3 फिटको झन्डा हामीले छ नि नेपालभरि बाँडेका छौँ। भन्ने छ नि नेपालीपन हुनु पर्यो, भित्रदेखि आउनु पर्यो नेपाली भनेर। त्यो भएर अहिले कलियुग र छ नि अहिले जुन हिजो जङ्गबहादुरले गरेको कार्यहरू अहिले दुर्गा प्रसाईले गरेको छ। त्यो भएर पार्टी भनाउँदा स्वस्तिक चिन्ह लिएर छ नि आश्वासनवादी भए, जनताको कर लुटेर छ नि खाने भए। लो हिजो छ नि पत्रकार सम्मेलनमा छ नि यथार्थ भने त भारतबाट सुन्नु होला, भारतबाट गाडी ल्याएर काटेर बेचेर छ नि अब भनेको छ नि, त्यो मैले भने होइन,
के त्यसो भए यथार्थ हो त त्यो? तपाईँलाई के लाग्छ? दुर्गा प्रसाईले
सत्य होला त बोलेछ त। हिजो छ नि दुर्गा प्रसाईलाई माफिया के के भनेको थियो, उहाँले पनि नि माफिया भनेपछि हिजो उहाँले पनि भने, त्यो गरेको कार्यलाई नै भने होला नि त। गाडी ल्याएर छ नि इन्डियामा त छ नि 50,000 पाउँछन्, त्यही गाडी ल्याएर यहाँ छ नि 15 लाख 20 लाख बनाउँछन्। त्यो त सत्य यथार्थै हो, धेरैले गरेछ यहाँ। त्यो भएर मैले आफ्नो आफ्नो सीमामा चाहिँ नाकामा टाइट गरेर छ नि गाडीहरू छ नि आफ्नो आफ्नो क्षेत्रमा चल्नुपर्छ। मेरो भूमिमा र हाम्रो भूमिमा नेपाली नम्बर प्लेट इम्बोक्स नम्बर पनि खारिज गर्नुपर्छ। नेपालको पहिचान सम्पदा र छ नि नेपाली अङ्कमै भएको छ नि नम्बर प्लेट लाएर छ नि शान र मानका साथ छ नि गाडी चलाउन पाउनुपर्छ। यातायातमा यति छ नि लुट र यति भ्रष्टाचार र यति कालाबजार र यति छ नि तस्कर दोहन भइरहेको छ नि, डिजीदेखि यातायात मन्त्रीलाई सम्म सान प्रशासनले छ नि हिजो पनि भनेको छु, आज पनि भनिराखेको छु। तर आज मैले बोलिरहँदा हिजो प्रेस मिट त हाम्रो महाअभियानका संयोजक दुर्गा प्रसाईले भने नि त बिस्तारैहरू यहाँ कति अब भेदहरू खोल्छन् भन्ने छ नि। सत्य र यथार्थको लागि छ नि राष्ट्रभक्ति भएपछि बोल्नुपर्छ, केही फरक पर्दैन।
अब नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ दुर्गा प्रसाईले,
अब पार्टी गठन गरे पनि
तपाईँहरूको नि उद्देश्य त त्यही नै रह्यो नि, राप्रपाको जस्तै अब पार्टी गठन गरेर सत्ता नै कब्जा गर्ने खाले।
पत्रकारज्यू जिब्रो चपाउँदै छ नि जिब्रो बटार्दै कुरा नगर्नुहोस्, यथार्थ भनिराखेको छु। हामी कहिले हुँदैनौँ। पार्टी भएर गए पनि भोलि जनतालाई चाहिँ जनतामुखी भएर छ नि जनताको सेवाको लागि चाहिँ हामी ओहोरात्र खटाउनेछौँ।
सबैजना त्यही भनेर आए, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो त्यही भन्यो, तपाईँहरूलाई किन विश्वास गर्ने त जनताले?
होइन, महामहिम भएर गए। अहिले छ नि तपाईँको छ नि राज्य र छ नि कुनै पार्टी र छ नि कसैले हामीलाई छ नि तलब र छ नि भत्ता दिएर हिँडेको छौँ र जनता बचाउन बैङ्क वित्तीय लघुवित्त मिटर ब्याजको ज्यादतीको विरुद्धमा छ नि हामीले त छ नि यथार्थ कुरा उठाएका छौँ। अहिले संयोजकज्यूले चाहिँ नि हिजो पत्रकार सम्मेलन गरेर आउँदाखेरि आज म विराटनगरमा लाल पूर्जा हात पर्दैछ, एउटा गरिब र छ नि सबै तिर्दा पनि चाहिँ लाल पूर्जा नदिनेसँग आज लाल पूर्जा विराटनगरमा दिँदैछु भन्ने छ नि हामीले चाहिँ यथार्थ काम गरेछौँ। सत्यको छ नि यो गरेर मैले त तामा बोकेर हिँड्छ, कहाँ तुलसी भेट्छ कसम पनि खुवाउँछु क्या अब भन्ने छ नि। यसरी जनता बचाउन हिँड्छ भने हामी त्यो पार्टी जस्तो हुन्छौँ। हामी निस्वार्थ छ नि राष्ट्रभक्तिको छ नि स्वस्तिक चिन्ह भोलि लिएर गए पनि यथार्थ जनतालाई चाहिँ न्याय दिने र चाहिँ जनताको अधिकारभित्र रहेकामा चाहिँ हामी पाले बनेर सुरक्षाको लागि हामी हिँड्नेछौँ। लामा लस्कर गरेर छ नि महामहिम र छ नि महाराजा जस्तो हिँड्दैन, जनताको कर उठाउने अनि महाराजा जस्तो छ नि डरले छ नि 20-25वटा गाडी छ नि लाइनका लाइन लगाएर हिँड्ने, कति डर रहेछ भने त थाहा रहेछ नि त जनताले के गर्छ भनेर। यी झापामै छ नि देखेछ नि त कार्यक्रम स्थलबाट छ नि गएर छ नि के नै हो अब केही जनताप्रति देला भनेर छ नि आशा बोकेर जाँदाखेरि निराशा भएर छ नि स्टेजबाट खाली स्टेज खाली भयो नि त भन्ने छ नि। अब जनताले छ नि बिख र डोरी बोकेर यी इलामको प्रेम आचार्यले छ नि आत्मा दाह गरेको पेट्रोल छिटेर त्यो यथार्थ 84मा देखाउँछ। त्यसपछि हिजो के गरे कसो गरे भने यथार्थ छन् होइन। कोहीले छ नि तपाईँ प्रधानमन्त्री बनेर छ नि छोरीलाई छ नि अमेरिकामा घर दुबईमा घर बनाएका छन्। हामी त्यो गर्दैनौँ, जनताको कर जनतालाई नै छ नि हामी सेवामुखी दिन्छौँ क्या। त्यो भएर चाहिँ नि बैङ्क बितेर यत्रो लुट गरिरहँदाखेरि जनतालाई छ नि युरोपको देशमा र राजा भएका देशमा हेर्नुहोस् त जनतालाई कति सुविधा सम्पन्न छ, स्वास्थ्य शिक्षादेखि लिएर हरेक चिजमा, र चाहिँ नि राजालाई पनि राजा जस्तो छ नि जनताले मानिराखेको छ। त्यो भएर त्यही हिसाबको छ नि नेपालमा पनि हुनु पर्यो। राजा ल्याऊ राजा ल्याऊ, म त केही भन्दिनँ, हिरेन्द्रलाई चाहिँ सर्लक्क चाहिँ सिंहदरबारमा लगेर शिरपेच लगाऊ त। त्यसपछि यी गनाका तन्त्रहरूलाई छ नि यी गाँडे भएर हिँड्नेहरूलाई ठेकान लगाइहाल्छ। अनि राजाले बनाएको महेन्द्र राजमार्गमा छ नि हामी गाडी चलाएर कुदेर हिँड्ने, हिजो गाँजा र छ नि तपाईँको रेसामी धागो हरेक चिज कल कारखानाको छ नि सबै ट्याक्सले छ नि यो बाटो यत्रो बनाएर छ नि यो बाटोमा कुदेछौँ। अनि मर्नेलाई गाली गर्छौँ, लाज लाग्दैन, लाज लाग्दैन। अनि छ नि आफू आफू छ नि जनताको छ नि मन जित्नलाई छ नि तछाड र मछाड भएर छ नि गर्छन्। त्यस्तो होइन, मलाई केही पनि चाहिएको छैन। तर मेची महाकाली सम्मका जनतालाई छ नि नेपालमा छ नि सुशासन रहितको छ नि आम जनता छ नि सेवामुखी भएर छ नि न्याय दिउन् न जनताको दिएर। यहाँ गरिबलाई लगेर छ नि कोच्छन्, ठुला बडालाई छ नि खुलाम खुल्ला छन् तस्कर गर्नेलाई छ नि सिक्युरिटी दिएर छन् लगर्छन् भन्ने छ नि। यहाँ छ नि व्यक्तिवादीको उच्चारण होइन, नेपाल र राष्ट्रवादीको उच्चारणमा छ नि हामी अगाडि बढौँ भन्ने हो क्या पत्रकारज्यू।
तपाईँहरू र रवि लामिछाने, बालेन हर्क, कुलमान घिसिङ जस्ता पात्रहरू टुक्रिएर आफू आफू लड्दै गर्दाखेरि यिनै ठुला पार्टीहरूले फेरि तर मार्ने कुरामा त निश्चित जस्तै छ नि त।
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। रवि लामिछानेले चाहिँ नि अन्याय भएको हो होइन, त्यहाँ लुट अरूले गरेका छन् होइन, लुट गर्नेलाई छुट छ अनि दुःख चाहिँ रवि लामिछानेलाई छ। यसमा छ नि घोर आपत्ति जनाउन चाहन्छु सानो पूर्वछाने, राष्ट्र र राष्ट्रप्रेमीलाई चाहिँ देशलाई केही गर्छु भनेर गइरहँदाखेरि यसरी चाहिँ दुःख दिनु हुँदैन। कहिले चाहिँ भैरवा कहिले काठमाडौँ गरेर होइन। र अर्को कुरो कुलमानको बारेमा कुरा गर्नुभयो, कुलमानको बारेमा त म पिटाइ खाए मान्छे हो। पुण्य गौतम, हेमराज थापा होइन, खुसी लामा लगायतका चाहिँ मनिष श्रेष्ठ लगायत चाहिँ हामी चाहिँ हिजो बत्तीको चाहिँ कुलमानज्यूले चाहिँ 24 घन्टा गरेपछि यहाँ त नातावाद कृपावाद सर सालो जेठान छ नि ल्याएर चाहिँ नि एमडी राख्छन्, डाइरेक्टर राख्छन्, अनि चाहिँ नि ऊ चाहिँ नि लुट गरेर छ नि जनतालाई चाहिँ नि छुट नदिकन माडेलाई चाहिँ छुट दिन्छन् क्या। 21 अरबमा चाहिँ नि 5 अरबतिर चाहिँ नि त्यो हिरेन्द्रको को पर्छ त्यो बत्तीको महसुल उठाउने भन्ने छ नि। कुलमानजीज्यूलाई मान्य सुनिल शर्मा, मान्य कान्छाराम तामाङ लगायतका तपाईँको भण्डारीजी हुनुहुन्छ नि, त्यो ग्यासले छ नि तपाईँको एकचोटि ग्यास पड्केर चाहिँ घाइते भएका गुल्मीका सांसद, सबैलाई हामीले सम्मान गरेर छ नि एक ठाउँमा भएर, मेरो चाहिँ एक ठाउँमा हुने, किन म महोत्तरी क्षेत्र नम्बर 1बाट आउँला, भोलि कुनै नेपालको कुनै क्षेत्र 1बाट आउला, तर यहाँ त छ नि 75वटा जिल्लाबाट आउनु छ नि।
चन्द्र भण्डारीको कुरा गर्नुभयो।
यहाँ हामीले राष्ट्रभक्ति बोकेका 75 जिल्लाका हुनु पऱ्यो नि। त्यो भएर छ नि राष्ट्रियता र छ नि नेपालको सन्दर्भमा छ नि नेपालको झन्डा बोकौँ, पार्टीको झन्डालाई विश्राम दिउँ होइन। सक्छ भने महाकालीमा लगेर पार्टीको झन्डा सेलाइदिउँ, यहाँ छ नि माई खोला र छ नि तपाईँको छ नि किस्टा खोलामा छ नि गएर सेलाइदिउँ। नेपालको सिमानालाई छ नि हामीले छ नि त्यो पोलहरू जुन स्तम्भ देखियो तीहरू मिचिएका छन्, त्यसमा छ नि सामाजिक अभियन्ताहरू बेला बेलामा ती पोलमा गएर कराएका देख्थेँ। अब तपाईँको राति सुत्दा नेपाल, बिहान उठ्दाखेरि इन्डिया हुन्छ अरे क्या। त्यसलाई पनि छ नि हामीले छ नि केही छ नि रोकौँ होइन, सिमाना बार छ नि राम्रो लगाउँ। हिजो म छ नि तपाईँको पानी ट्याङ्कीमा गइरहँदाखेरि त्यहाँको छ नि एसएसबी भन्नेले छ नि तपाईँको ल्याउनुहोस् लाइसेन्स देखाउँदाखेरि लाइसेन्सले नहुने होइन भन्ने छ नि। तपाईँको बोर्डर छ नि पुरा सिल गरेर छ नि पासपोर्ट सिस्टम लागू गरौँ न, अनि यो लिएर आइज त्यो लिएर आइज भने छ नि तपाईँको छिमेकी देश जाँदाखेरि यति दुःख पाइन्छ भन्ने छ नि। त्यो हिसाबले छ नि अहिले पत्रकारज्यूलाई भन्नै पर्दाखेरि मैले त बारम्बार भनेको छु, हिरेन्द्र वीर विक्रम शाहदेवलाई चाहिँ राजा घोषणा गरिदिउँ, शिरपेच लगाइदिउँ।
तपाईँहरू छरिएर रहेका, टुक्रिएर बसेका रवि, बालेन, गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ र तपाईँहरू बृहत एकता गरेर एउटा ऐक्यबद्धता जनाएर सबैजना मिलेर यही ठुला पार्टीहरूलाई बढार्ने खेलमा चाहिँ किन लाग्नुहुन्न तपाईँहरू?
होइन, पूर्वछाने छ नि हिजो पनि मैले हेमराज थापा, ज्ञानेन्द्र शाही लगायत सबैलाई छ नि एक ठाउँ राष्ट्रभक्ति एक ठाउँ भएर छ नि देश छ नि सुशासनतिर लैजाउँ, विकासभूमि र पर्यटक स्थलतिर लैजाउँ। र यस्तो गरेर नि बालेन र हर्कको त कुरै नगर्नुहोस्। यति यी युवाहरूले छ नि दिए नि, हिजो छ नि किडनीको उपचार गर्नु जानुपर्छ, यो घोडा उपचार गर्नु जानुपर्छ, टाउको दुखेछ छ नि एपोलो हस्पिटल दिल्ली जानुपर्छ भनेर छ नि त्यो त भनेको छैन नि। तपाईँको छ नि हेर्दाखेरि छ नि धरानमा छ नि अहिले ढुङ्गा बोकेको चित्रहरू छ, अकबरे खुर्सानी रोपेको। अब बालेन र हर्कजीले जुन गरेका काममा छ नि जहिले पनि सल्युट गर्न चाहन्छु। लुटकारी धुतकारी कालाबजारी गर्नेलाई छ नि अख्तियारी लगाएर चाहिँ दुर्गा प्रसाईज्यूलाई चाहिँ जेल लगाउनु भन्न चाहन्छु क्या। अनावश्यक दुःख दियो नि त 5 महिना, 78 दिन हामीले दुःख दियो नि त। राज्य दुर्सानको मुद्दा र के को मुद्दा, सिंह पुच्छर छ नि कसो के बिगारेको थियो दुर्गा प्रसाई लगायत 51जना अभियन्ताले। त्यो भएर छ नि हामीले छ नि जनताप्रति र छ नि देशप्रति वफादार भएर छ नि नेपालको झन्डा बोकेर छ नि सगरमाथामा छ नि हामीलाई गाड्ने उद्देश्य छ। त्यो भएर चाहिँ नि हिजो जुन पत्रकार सम्मेलन गरियो, पत्रकार सम्मेलनमा चाहिँ म सम्पूर्ण पत्रकार सम्मेलनमा साथ दिनुहुने र दुर्गा प्रसाईज्यूले जुन जनताप्रति दिएको छ नि आवाजप्रति छ नि म दुई हातबाट नमस्कारका साथ छ नि म सल्युट गर्न चाहन्छु। सत्यता र यथार्थ कहिले लुक्दैन पत्रकारज्यू, सत्य सत्य नै हुन्छ, दुध दुधै हो, पानी पानी नै हो। तर जनताले बुझ्नु पर्यो, विदेशी भूमिमा रहेका खाडी मुलुकमा रहेका 1 करोड 10 लाख छ नि युवाहरू छ नि नेपाल आएर नेपालको छ नि सम्पदा, पहिचान, कला, संस्कृति र नेपालको झन्डा अब बोक्छन् क्या विदेशमा रहेका। जस्तो अहिले चाहिँ नि ब्याचलर गर्ने त्यही युरोप गएका छन् 40 लाखको हाराहारीमा, नवजवान केही गर्छु भन्नेहरू, उहाँहरूलाई चाहिँ फर्काएर चाहिँ नेपालको चाहिँ झन्डा बोकाएर चाहिँ नेपाल मेरो देश नेपाल यो भनेर चाहिँ उहाँहरूले चाहिँ चिनारी दिनुहुन्छ।
ल अब हामी यो एपिसोडको अन्त्यतिर आइसकेका छौँ। ल अन्तिममा तपाईँका भावी कार्ययोजना र अबको रणनीतिहरूबारे प्रश्न पारिदिनु होला
तपाईँको होइन क्या पत्रकारज्यू, खालि तपाईँको भन्नुहुन्छ होइन।
तपाईँहरूको।
नेपाली भएपछि नेपालको अधिकारको लागि छ नि जनताप्रतिको वफादार भएर 2 करोड 58 लाखलाई छ नि हामी जहिले छ नि जतिखेर पनि जहाँ पनि 24 घन्टा छ नि दुर्गा प्रसाई संयोजकको निर्देशन अनुसार जहाँ पनि छ नि खबरदारीको लागि तयार छौँ। अहिले पनि छ नि लाल पूर्जा छ नि विराटनगरमा दिँदैछौँ, कामका भागी छौँ, गप्प भागी होइन। यी टिकेर कमेन्टै गर्नेले विचार गर, तेरो बाउको 1 रुपियाँ खाएन खाएको छ भने आएर यहाँ सानो पुरुषान लेख सँग लि,
हस्,
पार्टीको छ नि लाउके भएर जताभावी जे पाए त्यो लेखेर तेरो कमेन्टले के हुँदैन, झन् मैले अगाडि बढ्ने अवसर पाउँछु। भोलि समय र कुर्सी बलियो भएको दिन सबै हामी पनि देखाउँछौँ भन्दै 2 करोड 58 लाख नेपालीप्रति दुई हात जोडेर दुर्गा प्रसाईज्यूको माग र दुर्गा प्रसाईज्यूले हिजो गरेका पत्रकार सम्मेलनमा सल्युटका साथ छ नि हामी जे पनि गर्न तयार छौँ, तर माग अभियान रोकिँदैन। महाअभियान बोक्दै छ नि गरिब दिनदुखी निमुखा जनतालाई छ नि न्याय दिने छ नि हामी आशा र विश्वासका साथ हामीले काम गरेर देखाएका छौँ। त्यो भएर छ नि पत्रकारज्यूले छ नि दुई शब्द अभियान र छ नि संयोजकप्रति र देशप्रतिको जुन आवाजको छ नि उजागर गर्नुभयो, महाअभियानको तर्फबाट, दुर्गा प्रसाईज्यूको तर्फबाट र सानो पूर्वछाने र सम्पूर्ण अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्
समयको लागि धेरै धेरै धन्यवाद पूर्वछानेज्यू। फेरि भेट्ने बाचाका साथ आज बिदा हुन्छौँ।
हस् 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 पत्रकारज्यू, हस्।
धन्यवाद।